दरबार एरियालाई हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि सन् 2008 देखि यो वेटिङमा रहेकोले पनि हामीले विश्व सम्पदामा सूचीकृत गर्न र दरबार परिसरलाई हिजोको अवस्थामा जस्तो प्रकारको थियो, जस्तै भक्तपुर दरबार, पाटन दरबारलाई जसरी एउटा पुरातत्त्वको महत्त्वको रूपमा विकास गरेको छ, त्यस्तै विकास गर्नको लागि पनि हामीले यो कार्यक्रम अगाडि बढाइराखेका छौँ र यो एउटा सौहार्द वातावरणमा यो कार्यक्रम अगाडि बढेको पनि यहाँहरू सबैले देख्नु भएको छ। सम्पूर्ण व्यापारी साथीहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरेको अवस्था हो। त्यसकारण पनि अब तानसेन नगरपालिकालाई एउटा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नको लागि र हिजो जस्तो प्रकारको तानसेनको दरबार परिसर थियो त्यसमा नै रूपान्तरण गर्नको लागि पनि हामीले यो काम गरिराखेका छौँ।
खाली गरेपछि अहिले यो सटर त हामीले आफै निकाल्न पाउनु पऱ्यो नि। त्यो नगरपालिका जो नगरपालिका हो भने ज्यादती गरेर जबरजस्ती त प्रहरी प्रशासन लगाएर फाल्न त भएन नि। त्यही हो सर, हाम्रो सामान हामीले हिजोको सामान निकाल्ने, यो सटर र्याक सबै हामीले निकाल्न पाऊँ भन्ने हाम्रो यो अनुरोध छ हजुर। र यो अलि राम्रोसँग सुनाइदिनुहोस्, यो फालिदिनुहोस् है।
4-5 घन्टा रोकेर खासै फरक परेन सर।
के हुन्थ्यो यिनीहरू?
हामी स्वेच्छाले चाहिँ निकालेछौँ।
यी हामीले यस्तो बिगारिसक्यौँ होइन।
हिजो लाइन काटिदियो, हिजो लाइन भए रातारात पनि निकालिन्थे।
कति न यो सटरलाई काट्न पाइयो, हेर्नुहोस् केही गर्न पाइएन।
त्यसले गर्दा आफ्नो लगानी छ, निकाल्न पाउनु पर्यो।
जबरजस्ती नगरपालिका जबरजस्ती हेर्नुहोस् यो यादव कार्की सन्तोष वैद्य काङ्ग्रेसको मेयर सन्तोष वैद्यले यो जबरजस्ती तानसेन नगरपालिकाको जनतै चाहिन्न, 65वटा कलका जनता चाहिन्न। म एक अहिलेको मेयर हो, म अर्को चाहिँ मलाई चाहिन्न, मलाई केही गर्न पर्दैन, मलाई शुद्ध म हिटलर हो, म अस्ट्रेलिया लुक्छु, तपाईँ जे गर्नु गर्नुहोस् भनेर यसले आफू भागेर अस्ट्रेलिया भागेर गएछ यो अहिले।
यो त हिटलर शैली भयो। होइन, 4-5 घन्टा समय दिएर के अब त बसौँ भन्दा पनि बस्ने स्थिति छैन नि सर। छ र ल भयो तपाईँ।
छैन, के बस्ने यो त रात।
चाहिँ वास्तवमा यो तानसेन नगरलाई नै विश्व सम्पदा सूचीमा राख्ने गरी 2008 देखि नै प्रक्रिया सुरु भइसकेको थियो। बिचमा विविध कारणले अवरोध भयो र अहिले हामीले तानसेन दरबार स्क्वायरको मूल ढोका, मुख्य गरी मूल ढोका मर्मत गर्ने सन्दर्भमा पुरातत्व विभागसँग अनुरोध गर्दा उहाँहरूले पहिलो शर्त रूपमा के अगाडि सार्नु भन्दा तानसेन दरबार परिसरमा रहेका जुन संरचनाहरू छन् ती संरचनाका कारणले गर्दा तानसेन दरबार परिसरलाई त्यसले चाहिँ पुरातात्विक सम्पदालाई यसले असर गरेको छ। यो संरचना हटाउन सकिएन भने त्यहाँ विकास गर्नुको कुनै अर्थ छैन। त्यसमा पुरातात्विक सम्पदाको संरक्षण र सम्वर्धन गरेर तानसेन नगरपालिका स्थानीय सरकारको हैसियतले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले अनुरोध गर्नुभयो। त्यही बमोजिम पत्र हामीले चाहिँ उहाँहरूले पठाउनु भयो र हामीले चाहिँ यहाँको पर्यटकीय विकास, पुरातात्विक सम्पदाहरूको संरक्षण र तानसेनलाई एउटा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने एउटा चाहिँ हाम्रो एउटा योजना भएको कारणले गर्दा अहिले हामीले चाहिँ यो दरबार परिसरमा विशेष गरी दरबार परिसर पुरातात्विक सम्पदालाई अतिक्रमण गरेका संरचनाहरू हामी हटाउँदैछौँ। यी सरकारी निकायका स्वामित्वमा रहेका संरचनाहरू भएको कारणले गर्दा हामीले यसलाई हटाउँछौँ। यसले खास व्यक्ति विशेषलाई असर गरेको यसले देखिँदैन। मात्रै के हो भने पहिलेदेखि धेरै समयदेखि व्यापार व्यवसाय गरेर बसेका यहाँ व्यापारी व्यवसायहरूलाई तत्काल रूपमा यसले केही अल्पकालीन रूपमा यसले केही चाहिँ समस्या देखाएको छ, तर बिस्तारै यो कुराहरू सेटल हुँदै जाने चाहिँ हामीले बुझेका छौँ। यसको लागि हामीले विकल्प कुराहरू पनि अगाडि सारेका छौँ।